Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपामा देखिएको आन्तरिक विवाद झन पेचिलो बन्दै गएको छ। स्थायी कमिटिको बैठक मंगलबारका लागि तय भएको थियो। उक्त बैठकबारे अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छैन। दुई अध्यक्षबीच छलफल भएपछि मात्र स्थायी कमिटिको बैठक बस्ने सहमति भएको छ। तर अहिलेसम्म अध्यक्षद्वयबीच संवाद हुन नसकेका कारण आज बस्ने भनिएको स्थायी कमिटी बैठक स्थगित गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको आन्तरिक विवाद झन पेचिलो बन्दै गएको हो। यसअघि बैठकहरू अध्यक्षद्वयबीच छलफलमा सहमति जुट्न नसकेपछि स्थगित हुँदै आएको थियो। तर मंगलबार बैठक स्थगित नहुने निष्कर्षमा प्रचण्ड नेपाल समूह पुगेका थिए। सोमबार प्रचण्ड निवास खुमलटारमा भएको छलफलमा मंगलबारको बैठक स्थगित नगर्ने निष्कर्ष निकालिएको थियो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले स्थायी कमिटिको बैठक बसाउन इच्छा देखाएका छैनन्। अध्यक्ष प्रचण्डले शीर्ष नेताहरूलाई आफ्नो निवासमा भने, मैले प्रधानमन्त्रीज्यूसँग पटक पटक छलफल गरेको छु, तर उहाँ स्थायी कमिटिको बैठकप्रति कुनै चासो देखाउनु भएको छैन। यो तरिकाले पार्टी कसरी अगाडि बढ्छ? पार्टीलाई अनिर्णयको बन्दी कहिलेसम्म बनाइराख्ने? त्यसपछि शीर्ष नेताहरूले अन्तिम पटक प्रधानमन्त्री ओलीसँग कुरा गर्ने र बैठक सञ्चालनका लागि नमाने अगाडि बढ्ने सुझाव दिएको खुमलटार स्रोतले जनाएको छ। अध्यक्ष प्रचण्डले यो विवादमा तटस्थ देखिएका स्थायी कमिटी सदस्य रामबहादुर थापालाई बोलाएर पनि बिहान छलफल गरेका हुन्। प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने पक्षमा थापा देखिएका छैनन्। अध्यक्ष प्रचण्डले उनलाई बोलाएर त्यस विषयमा छलफल गरेको बुझिएको छ। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले पार्टीमा गर्दै आएको बदमासीका बारेमा पनि जानकारी गराएका थिए। ओलीकै कारण पार्टी कसरी समस्यामा परेको छ भन्ने कुरा बादललाई सुनाएको स्रोतले जनाएको छ। त्यसपछि बादलले प्रचण्डलाई अगाडि बढ्न संकेत गरेको बताइन्छ। बिहान बादलसँग छलफल गरेपछि प्रचण्डले झलनाथ खनाल, माधव कुमार नेपालसँग पनि छलफल गरेका थिए। मंगलबार बस्ने स्थायी कमिटी बैठकमा सञ्चालनका विषयमा उनीहरूबीच छलफल भएको थियो। उनीहरूले पनि अब पनि प्रधानमन्त्री ओलीको प्रतीक्षा गर्न नहुने भन्दै पार्टीमा कदम चाल्ने अवस्था आइसकेको निष्कर्ष निकालेका थिए। प्रधानमन्त्री ओलीले माने पनि नमाने पनि स्थायी कमिटीको बैठक बस्ने र सोही बैठकमा पार्टीमा देखिएका सम्पूर्ण विवादको समाधान गर्ने सोचमा उनीहरू पुगेको स्रोतको भनाइरहेको छ। पटक पटक बैठक स्थगित हुँदा राम्रो सन्देश नगएको भन्दै तोकिएको समयमा बैठक बस्ने र बहुमतले निर्णय गर्दै अगाडि बढ्ने निष्कर्षमा पुगेको खुमलटार बैठकमा सहभागी एक नेताले बताएका छन्। यस्तै माधव र झलनाथ खनालसँग छलफल चलिरहेकै बेला स्थायी कमिटिका सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप ज्ञावली र अर्का स्थायी कमिटी सदस्य तथा ऊर्जा मन्त्री वर्षमान पुन पनि खुमलटार छिरेका थिए। मन्त्री ज्ञावलीलाई पनि प्रधानमन्त्री ओलीसँग सहमति नभए कति दिनसम्म पार्टीलाई अनिर्णयको बन्दी बनाइराख्ने भन्दै बहुमतका आधारमा निर्णय गर्दै अगाडि बढ्नको लागि विकल्प नरहेको कुरा राखेका थिए। स्रोतका अनुसार त्यसको जवाफमा मन्त्री ज्ञावलीले सर्वसहमति नभई बहुमतको आधारमा अगाडि बढ्नुभन्दा अध्यक्ष द्वयबीच एउटा समझदारी बनेपछि मात्र अगाडि बढ्दा उचित हुने धारणा राखेका थिए। अध्यक्ष द्वयको पहल र सहमतिबाट पार्टी एकीकरणमा भएको र अब यसलाई कसरी जोगाउने त्यसको गम्भीर हुने उनले आग्रह गरेका थिए। दुईजना अध्यक्षको बीचमा संवाद हुन जरुरी रहेको भन्दै उनले प्रचण्डलाई सुनाएका थिए। त्यसपछि अध्यक्ष प्रचण्डले नेकपाका उपाध्यक्ष वामदेव गौतमसँग छलफल गर्नका लागि उनको निवास पुगेका थिए। उपाध्यक्ष गौतमसँग पनि मंगलबार बस्ने स्थायी कमिटिको बैठकबारे छलफल गरेका थिए। गौतमले पनि अब पार्टीलाई धेरै दिनसम्म अनिर्णयको बन्दी बनाउन नहुने भन्दै अगाडि बढ्न सुझाव दिएको प्रचण्ड निकट एक नेताले बताएका छन्। त्यसअघि प्रचण्डले आफ्ना पक्षका स्थायी कमिटिका केही सदस्यहरूसँग पनि आफ्नो निवास छलफल गरेका थिए। शीर्ष नेताहरूले प्रचण्डलाई गो अहेडको नीति लिन सुझाव दिएका छन्। तर आज प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीबीच अन्तिम पटक भेटवार्ता हुने कार्यक्रम तय भएको छ। आजको कार्यक्रममा कुनै निष्कर्ष ननिस्किए प्रचण्डले बहुमतकै आधारमा स्थायी कमिटिको बैठक अगाडि बढाउने तयारी भइरहेको छ।